गृहमन्त्री रमेश लेखकसहित 5 जना सांसद विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनको बुधबार पेशी तोकिएको भने हेर्न नमिल्ने भएको छ। न्यायाधीश अब्दुल असिज मुसलमान र न्यायदण्ड पाण्डेको संयुक्त इजलासमा पेशी तोकिएको थियो। अधिवक्ता यज्ञप्रसाद अधिकारीले गृहमन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य रमेश लेखकसहित सांसदहरू श्यामकुमार घिमिरे, सूर्यबहादुर थापा छेत्री, अमरबहादुर थापा र महेश कुमार बर्तौला विरुद्ध अवहेलना मुद्दा दायर गरेका थिए। उनीहरूले पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशको विरुद्ध असन्तुष्टि जनाउँदै सांसदमा आफ्नो धारणा राखेको थिए। त्यसैगरी रमेश लेखकलाई चाहिँ 5 जना सांसद विरुद्ध समेत राखेर चाहिँ अवहेलना मुद्दाको दायर गरेको थियो भने सर्वोच्चले आज बुधबार पेशी राखेको थियो। पेशीमा चाहिँ रमेश लेखक अथवा सांसदहरूमा मुद्दा हेर्न नमिल्ने भएकोले उहाँहरूले सांसदमै उठेर विरोध देखाएका थिए। यसरी नै ठुला मान्छेहरूलाई चाहिँ यसरी कानुन लागेन भने कसरी हाम्रो देश कसरी चल्छ भन्दै सांसदमा उहाँहरूले एकदमै ठुलो विरोध जनाएका थिए। रमेश लेखक अहिले जो नेपालको गृह मन्त्रालयमा हुनुहुन्छ, उहाँलाई सँगसँगै 5 जना सांसदलाई जुन यो मुद्दा परेको छ, यो मुद्दा विरुद्ध अदालतले आज पेशी तोकेको छ भने पेशीमा बोलाउँदाखेरि तथा हाजिर गर्न पनि समेत गृहमन्त्री नजानु भएको कारणले घोर आपत्ति जनाएको छ। सांसदमा यस्तो किन भयो भन्दै रिट दायर गर्ने मान्छेले सोद्धाखेरि राम्रो जवाफ आएको छैन।